नमस्कार। र आज यो प्रेस कन्फरेन्स गरेर हामी Hill Terai Dooars Plantation Workers Union केन्द्रीय समितिद्वारा यो हजुरहरूलाई जानकारी गराउन चाहन्छु। विशेष गरेर 16 तारिक सोमबारको दिन कलकत्तामा एउटा त्रिपक्ष वार्ता बोलाइएको छ र त्यसमा हामी Hill Terai Dooars Plantation Workers युनियनको तर्फबाट पनि हामी भोलि नै यहाँबाट जाँदैछौँ र हामी जानेवाला नै थियौँ, तर अचानक हिजो पत्र पायौँ बेलुका र त्यसले गर्दामा अब अझै जानु नै पर्ने भयो। र जाँदाखेरि चाहिँ हामी चाहिँ के थियो भने हाम्रो जुन चाहिँ बन्द बगानहरू तपाईँहरूलाई थाहा छ, सिङ्ला बगान, यसको चाहिँ अब पर्सि शुक्रबार सोमबारको दिन 16 तारिकै मिटिङ छ र सायद 16 तारिक मोटामोटी यो बगान को मिटिङ हुन्छ र त्यो दिन सायद मिल्छ भन्ने हामी आशावादी छौँ। र विशेष गरेर अरू जस्तै सिङताम बगान, कलेज भेली अनि पेसोकको फलाइको जम्मै फार्महरू जति पनि भर्ने कामहरू सबै भयो र भइसकेर पनि आजसम्म त्यहाँको श्रमिकहरूले फौलाइको जुन चाहिँ 1500 रुपियाँ गरेर पाउँछ राज्य सरकारद्वारा, त्यो चाहिँ पाउन सकेको छैन र त्यो के कारणले ढिलाइ भयो भन्ने त्यो विषयलाई लिएर पनि हामी मन्त्री मलय घटक साहबसँग हामी यो कुराहरू पनि राख्नेछौँ। अनि साथसाथै 2024मा इन्टेरिम वेजेस बढेको हो र मिनिमम वेजको लडाइँ 2014देखि हामी लडिरहेको छौँ, तपाईँहरूले देखिरहनु भएको छ। 20पल्ट मिटिङ भयो तर आजसम्म पनि त्यसको फैसला आएको छैन र हामीले पटक पटक पत्राचार गरिरहेको थियौँ कि हामीले जबसम्म मिनिमम वेज हुँदैन तबसम्म फेरि यो 250मै बसिरहनु त भएन। त्यसले गर्दामा जुन प्रकारको ती 3 वर्षमा हाम्रो प्र्याक्टिस थियो एउटा हाजिरा बढ्ने, ती 3 वर्षमा बढ्थ्यो पहिला र त्यसैलाई फलोअप गर्दै गर्नुपर्छ, मिनिमम वेज नहुन्जेल भनेर हामीले पत्राचार गरेका थियौँ र त्यो विषयलाई लिएर पनि हामी मन्त्री महोदयसँग हामी बातचित गर्नेछौँ। अनि साथसाथै स्टाफ सब स्टाफहरूको त झन् धेरै नबढेको र उहाँहरूको स्टाफ सब स्टाफको विषयलाई लिएर अनि मिनिमम वेज चाँडोभन्दा चाँडो लागू गरिनुपर्छ भनेर हामीले 2015मा पनि दिएको छौँ ज्ञापन, अनि 16मा पनि हामी सबै युनियनहरूले मिलेर दिएको। त्यसमा चाहिँ 660 रुपियाँको हामीले एउटा
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए Siliguri pharmacy, Baghajatin road, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। कल 9933990001।
हाजिरा हुनुपर्छ भनेर दिएको छौँ र त्यसैमा बहस भइरहेको छ। र अहिले तपाईँहरूलाई थाहा छ सेन्ट्रल गभर्मेन्टबाट एउटा नयाँ वेज कोड एउटा निक्लिएर आएको छ, मिनिमम वेज, त्यसमा 178, 178 रुपियाँको मात्रै छ। त्यसको हामीले विरोध जनाइरहेका छौँ सबै युनियनहरूले। अनि कतिवटा त्यसमा मालिकहरूलाई सुविधा हुने कानुनहरू भएको कारणले गर्दा हामी सबै जति पनि ट्रेड युनियन छौँ हामी सबैले विरोध त्यसको गरिरहेका छौँ र हाम्रो डिमान्ड हो 660 रुपियाँ हुनुपर्छ भन्ने, त्यो डिमान्डमा हामी अडिङ बसेका छौँ र त्यो विषयहरू लिएर पनि हामी पर्सि सोमबारको मिटिङमा हामी कुराकानी राख्नेछौँ। अनि विशेष गरेर चाहिँ यो बन्द बगानहरू छ, अझै 6वटा बगानहरू बन्द छ दार्जिलिङ पहाडमा। यो बगानहरूलाई अहिले अब कानुन बनिएको छ, 3 महिना बन्द भइसकेपछि त्यो बगानहरूमा नयाँ प्रकारले नयाँ इन्भेस्टरहरू ल्याएर चाहिँ यो बगानलाई सुचारू रूपले चलाउने कुराहरू छ कानुनमा अहिले बनिएको छ। बङ्गाल सरकारले एउटा कानुन पास गरेको छ र त्यसैको अनुरूप हामी गएर यो मन्त्री महोदयलाई हामी यो कुराहरू पनि जनाउन चाहन्छौँ कि अब आज बेसी बगान भन्दा पनि 6वटा बगान बन्द छ अझै, यो 6वटा बगानहरूलाई पनि राम्रो राम्रो इन्भेस्टरहरू लिएर चाहिँ चाँडै खोलिदिनुपर्छ भन्ने हामी कुराहरू राख्छौँ। अनि विशेष अर्को कुरो चाहिँ के छ भने हाम्रो रङ्ली हेड, रङ्ली चिया बगान मेरिको कम्पनीको 13वटा वेजेस भयो फोर्टनाइट, अनि 7वटा त 7 महिनाको सेलेरी, त्यसमा पिएफ 2022देखि उता बुझाएको छैन, ग्रेजुटी पनि दिएको छैन। र यस्तो खालके इन्भेस्टर्सहरू चाहिँ अब यो बगानहरूतिर चाहिँ बरु नपठाएकै राम्रो भन्ने कुराहरूमा हामी राख्नेछौँ। किनभने यो जुन प्रकारले मेरीको कम्पनीले हाम्रो श्रमिकहरूलाई त्यहाँ दुःख दिएको छ। हामी यो स्पष्ट गरेर आउन चाहन्छौँ योपालि कि चाहिँ कम्पनीले चलाउँछ भने 13वटा वेजेस, 7 महिनाको सेलेरी अनि कन्टिन्यू प्रकारले पिएफहरू बुझाउँछ भने, राम्रोसँग चलाउँछ भने मेरिको कम्पनीले चलाउनु सक्छ, होइन भने चाहिँ उहाँले छोडिदियोस्। र जुन चाहिँ गभर्मेन्टले सहुलियत दिइरहेको छ, जुन चाहिँ 1500 गरेर प्रत्येक महिना बन्द बगानलाई, त्यसलाई पनि बरु बन्द घोषित गरोस्। बन्द गरेर हाम्रो त्यहाँको
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
रङ्गली चिया बगानको श्रमिकहरूलाई पनि बरु त्यही 1500 रुपियाँ गरेर जुन चाहिँ दिने ठाउँलाई छ, अहिले त एक महिना बन्द भयो भने पाउँछ। तर त्यहाँ चाहिँ के भयो भने अब बन्दको नोटिस पनि छैन, कमान खुल्ला राखिदिएको छ, म्यानेजर बसेको छ, खर्च पनि छैन, तलब पनि छैन, काममा पनि आइरहेको छ हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरू। त्यही हो एउटा आशामा केही हुन्छ कि, केही दिन्छ कि, गरिदिन्छ कि, आउँछ कि खर्च भन्ने। र त्यो चाहिँ हामी विषय लिएर कुरा राख्नु पऱ्यो। अब अहिले जहिले तहिले पनि अब जुनै भोटमा पनि खालि हाम्रो चाहिँ के हुन्छ, पिपिएसको कुरा, गोर्खाल्यान्डको कुरा, कुनै के को कुरा। अब यो बङ्गाल विधानसभाको भोट भनिसकेपछि हाम्रो यो भनेको विकासको कुरा हो नि त। यसमा त विकास गर्नेको लागि चाहिँ यो एमएलएहरू पठाउने कुराहरू हो नि त। त्यसले गर्दामा चाहिँ म सम्पूर्ण राजनीति गर्ने हाम्रो जति पनि पार्टीहरू छ, अब तपाईँहरूले जनताको भोट बेच्ने काम बन्द गर्नुहोस्, अब यो दलाली खाने काम बन्द गर्नुहोस् तपाईँहरूले। त्यसले गर्दामा चाहिँ जनताले दुःख पाएको कारण चाहिँ त्यो हो नि त। जहिले तहिले भोटै मात्रै त बिक्री गरिरहेछ, मेरोमा यति भोट छ, अब पुगिरहेछ, अहिले देखिरहनु भएको छ, कोही दिल्लीतिर होला, कोही कलकत्तातिर पुग्यो होला, आफ्नो आफ्नो प्रकारले मेरो पकेटमा यति भोट छ, मसँग यति भोट छ, हामी बिजेपीलाई यति भोट दिन सक्छौँ, हामीलाई यति पैसा दिनुपर्छ, आज त्यही मात्रै त तालमेल मिलिरहेछ, जनताको लागि त कसले हेरेको छ। त्यो कारणले गर्दामा हाम्रो क्षेत्रीयता छ। अनि यहाँनिर एकदम स्ट्रङ भएर बसेको क्षेत्रीयवाद भनेको, क्षेत्रीय पार्टी भनेको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चै मात्रै हो। त्यसले गर्दामा हामी सम्पूर्ण चिया बगानमा काम गर्ने, सिन्कोना बगान बस्तीमा बस्ने मेरो आमा बाउ दाजुभाइ दिदीबहिनीहरूलाई योपालि तपाईँहरूले एकपल्ट चाहिँ यो एमएलए, तिनवटा एमएलए छ हाम्रो, तिनवटा त हो हाम्रो, तिन थुम्कामा तिनवटा एमएलए हाम्रो पार्टीबाट उठ्दैछ र हाम्रो सिम्बल हुन्छ क्यान्डल, र क्यान्डल बालेर चाहिँ यो तिनवटा एमएलएलाई विजयी बनाइदिनुहोस्। अनि हाम्रो क्षेत्रको विकास कसरी भएर जान्छ, सिन्कोना बगान चिया बगानको विकास कसरी गर्नुपर्छ, त्यो हामी काम गरेर देखाइहाल्छौँ।
Thank you दाजु। दाजु, तपाईँले भन्दा हुनुहुन्छ नि जुन चाहिँ क्षेत्रीयताको कुरा गरिराख्नु भएको छ, तपाईँहरूको पार्टी पक्षले बारम्बार क्षेत्रीयताको कुरा गरे। अब क्षेत्रीयता बचाउने एक प्रसङ्ग छ, अर्को प्रसङ्ग पहाडमा चाहिँ बीजेपी मुक्तको कुरा गरिरहेको छ, तर तपाईँ
सर याद करोगे जिंदगी में 28 मिनट तो
नर्सों लेने दे। होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Delivery in 45 days.
Homelane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
तलब अब त्यस्तो हाल्दै चाहिँ नचलाउने, दिन्छ भने एकैचोटि एक मुष्टमा दिनुपर्छ भनेर अस्ति हाम्रो प्रमुख राज्यपाल श्रीमान अनित थापाज्यूले पनि उहाँले पनि एउटा पत्राचार गर्नुभएको छ, तपाईँहरूलाई विदित छ यो विषयले लिएर लेबर मिनिस्टरलाई पठाइसक्नु भएको छ। र त्यसलाई फेरि हामी पर्सि सोमबारको दिन जाँदैछौँ, सोमबारको दिन मिटिङ छ हाम्रो, र त्यो मिटिङमा पनि हामी कुराकानी गर्छौँ र मिटिङ सकेपछि हामी मन्त्री महोदयसँग बसेर यो बन्द कमान, यो भाउले विषय, यो मिनिमम वेज, हाम्रो अरू अन्य विषयहरू पनि छ बगानको थुप्रै, यो विषयहरूलाई लिएर पनि हामी त्यहाँ कुरा राख्नेछौँ। विशेष गरेर चाहिँ हामीले भन्नु सकेको के भनेदेखिलाई मिनिमम वेज अहिले घोषणा हुनु सक्दैन भने इन्टेरिम भए पनि बढ्दै गर्नुपर्छ भन्ने कुरामा हामी जोड दिएर आएको हुन्छौँ। र विशेष गरेर जुन चाहिँ बन्द बगानहरू छ, यो बन्द बगानहरूमा चाहिँ हामी ध्यान दिएको हुन्छौँ। अनि साथसाथै रङ्गलीमा जुन प्रकारको त्यहाँको श्रमिकहरूमाथि जुन प्रकारले मेरिको कम्पनीले अहिले अन्याय र अत्याचार गरिरहेको छ, त्यो विषयलाई लिएर पनि हामी एकदमै कडाभन्दा कडा कुराहरू राखेर हामी मन्त्री महोदयलाई नै हस्तक्षेप गरेर चाँडोभन्दा चाँडो त्यहाँको पनि निष्कर्षमा पुगेर चाहिँ एउटा त्यहाँको सम्झौता होस् भन्ने हामी चाहन्छौँ।
सुन्नुहोस् न दाजु, तपाईँले भन्नुहुँदैछ होइन मिनिमम वेजेसको लागि 20-21पल्ट मिटिङ बसिसक्यो भन्नुहुँदैछ, तर पनि अहिलेसम्म त्यो मिनिमम वेजेस लागू भएको छैन। तपाईँले बुझाउनु नसक्नु भएको हो कि न उनीहरूले दिनु नचाहेको कि के लाग्छ तपाईँलाई यो विषयमा?
तपाईँहरू केही अल्टिमेटमहरू पनि दिनुहुन्छ योपालि?
यो विषयमा चाहिँ के छ भने अब हामीले बुझाउनु नसकेको होइन, अब बुझाएकै हो। सबै युनियन समस्त जति पनि छ उत्तर बङ्गालभरि चिया बगानहरू जति पनि छ त्यो जम्मै बङ्गालभरिको चिया बगानको युनियनहरू एक जग्गामा आएर हामीले एकसाथ भएर हामीले सबै मिलेर एउटै दिएको छौँ 660 रुपियाँको, र त्यसैमा चाहिँ बहस भइरहेको छ नि त। अनि अब यता के भयो भनेदेखिलाई केन्द्र सरकारले बारम्बार अब यो कानुनहरू पास गरिरहेको छ, जुन चाहिँ 178 178, त्यो कानुन, त्यो जुन चाहिँ वेज कोड जुन चाहिँ निस्केर आएको छ 178 रुपियाँ, त्यसले चाहिँ के दर्शाउँदैछ भन्दाखेरि चाहिँ मालिकले 250 चाहिँ दिएको रहेछ त भन्ने एउटा मालिकलाई बोक्ने काम भयो नि त, मालिकलाई नै यसमा त फाइदा हुने काम गर्दैछ नि त। अनि यहाँनिर बारम्बार हाम्रो सांसदज्यूले डबल इन्जिनको सरकार भयो भने बारम्बार भनिरहेको छ, डबल इन्जिन सरकार भयो भने बङ्गालमा बिजेपीको सरकार आयो भने चाहिँ हामी मिनिमम वेज लागू गर्छौँ भन्ने कुराहरू उहाँहरूले बारम्बार गर्छ। तर तपाईँहरूले हेर्नुहोस्, हाम्रै छिमेकी राज्य भनौँ
ভারতের সবচেয়ে বড় gold loan NBFC Muthoot finance থেকে গোল্ড লোন নিন, তারপর দেখুন সোনা কিনা করতে পারে। কল করুন 1800 313 1212।
आसाम, हाम्रो दार्जिलिङ र उत्तर बङ्गालमा भन्दा त बेसी चिया बगान छ त्यहाँ त, तर त्यहाँनिर पनि बङ्गाललाई हेरेर चलिरहेको छ त। आज त्यहाँ पनि 250 छ त। फेरि त्यहाँ चाहिँ किन मिनिमम वेज लागू भएको छैन? त्यहाँ पनि सेम बङ्गालमा जति छ हाजिरा 250, त्यहाँ पनि अझै त्यहाँ त 2-3 महिना ढिलो पो भएको बङ्गालमा भन्दा पनि होइन, त्यो प्रकारले चाहिँ त्यहाँ पनि चलिरहेछ। र यस्तो प्रकारको ढाँटको राजनीतिले गर्दा पनि हाम्रो चिया बगानको श्रमिकहरूले दुःख पाएको। अब संसदमा कुरा राख्नुपर्ने त हाम्रो सांसदज्यूले हो नि त, दार्जिलिङ पहाडको चिया बगानको श्रमिकहरूले भोट दिएर पठाएको हो। र जब चाहिँ त्यो वेज कोड निस्किँदाखेरि त्यति बेला उहाँले पनि त विरोध जनाउनु पर्ने हो, तर त्यहाँनिर कुनै प्रकारको विरोधभास आवाजहरू केही पनि छैन, अझै welcome गर्यो। यहाँनिर हाम्रो कतिवटा नेताहरूले पनि पार्टीको नेतृत्व गर्ने नेताहरूले पनि यसको त एकदमै welcome गरेको थियो, तर पछिबाट उहाँहरूले पनि त्यो कानुनहरू बुझ्दै गइसकेपछि अहिले विरोध गर्छ। त्यसले गर्दामा हाम्रो चाहिँ भनाइ के हो भने हामी ट्रेड युनियन गरिसकेपछि हामीले श्रमिकको हितमै काम गरेको हुन्छौँ, जहिले पनि श्रमिकको पक्षमा काम गर्ने भएको कारणले गर्दामा हामीले त्यो कोड हेरिसकेपछि अब त्यसमा 178 अनि सानो सानो बगानहरूमा जस्तै 200 300 जहाँनिर श्रमिकहरू छ त्यहाँनिर अब त्यस्तो बगानहरूतिर त मालिकले जति बेला पनि निकाल्ने, अब उसलाई कुनै प्रकारको न नोटिस न के छ, डाइरेक्ट टर्मिनेट गर्ने, अब एकैचोटि कामबाट खारेज गर्ने यस्तो कानुनहरू त्यहाँ। अनि अब 8 घन्टाको बदली 12 घन्टा पनि हुनसक्छ, त्यहाँ कति घन्टा पनि हुनसक्छ कामहरू, त्यस्तो प्रकारको जो कानुनहरू पास गर्दैछ बिजेपी सरकारले। त्यसले गर्दामा हामीले बारम्बार भनेको, जहिले तहिले हामीले भनिरहेको छौँ कि जहिले पनि बिजेपी सरकार चाहिँ गरिब भन्दा गरिब, निमुखा भन्दा निमुखा श्रमिकहरूको पक्षमा, किसानहरूको पक्षमा चाहिँ छैन। त्यो कारणले गर्दामा हामीले भन्नु खोजेको चाहिँ के हो भनेदेखि पहाडमा चाहिँ बिजेपी मुक्त पहाड बनाउनुपर्छ र पहाडमा चाहिँ बिजेपीलाई चाहिँ एकदमै यहाँबाट चाहिँ सबै हटाउनुपर्छ, बिजेपी चाहिँ यहाँनिर हुनु हुँदैन भन्ने कुरा चाहिँ हामीले राखेको। किनभने यहाँनिर बेसी हाम्रो दाजुभाइहरूले दलाली गर्यो, दलाल भयो बेसी, एकदमै दलाल बेसी भयो नि त हाम्रो त। अब भोट बेच्ने दलाल मात्रै भयो, अब श्रमिकको भोट बेच्यो, श्रमिकहरूको नाम गर्यो, अन्त यति मेरोमा मेरो पकेटमा यति भोट छ, मेरोमा यति भोट छ भन्यो, अन्त बिजेपीलाई भोट हाल्यो, आफ्नो क्यान्डिडेट उठाउने होइन, बिजेपीलाई सघायो। तपाईँहरूलाई देखिरहनु भएको छ एउटा पार्टीलाई सघाउँदाखेरि कति 10 करोड रुपियाँ त हाम्रो आइजिएफको प्रमुख अजय बोजूले बारम्बार भनिरहेको छ, 15,000 20,000 गरेर बुथ खर्च पाइन्छ भन्ने कुराहरू सबै उहाँले त खुलस्त भनिरहेकै छ त, र पनि हाम्रो मान्छेले बुझ्दैन। त्यो कारणले गर्दामा मैले चाहिँ भन्नु खोजेको हाम्रो क्षेत्रीयता बचाउनुपर्छ, हाम्रो क्षेत्रीयता छ, हाम्रो क्षेत्रीय पार्टीहरू छ, आफू माझमा हामी लडौँ न, आफ्नो आफ्नो क्यान्डिडेट उठाउँ, जसले जितेर जान्छ ऊ पुग्छ नि पर बङ्गालको एसेम्ब्लीमा पुग्छ।
What's your favorite beverage? A strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken. Home interiors? Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
Home Lane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतिन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
Nagaland सरकार डियर महाशिवरात्रि बम्पर लटरी, पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड र जित्नुहोस् अरू धेरै आकर्षक पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 21 फेब्रुअरी। याद राख्नुहोस्, पहिलो पुरस्कार 3 करोड केवल बिक्री भएका टिकटबाट। डियर महाशिवरात्रि बम्पर लटरी, भाग्य बदलिन्छ, जीवन बदलिन्छ।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।